Yes sir.
सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ डिएक्सन।
पक्रेर दुईटालाई 40 40 हजार रियाल तिराएर
मैले सबैलाई एकचोटि अनुरोध गरेँ, हुन त त्यहाँ कोही ठाउँमा चाहिँ मध्यरात भएको होला, कोही ठाउँमा बिहान हुँदै होला, के होला है।
उनीहरूले नेपालबाट मगाएर
यसो मिल्छ भने त्यो कालो पर्दा हटाइदिनु भयो भने राम्रो राम्रो अनुहारहरू देख्न पाइन्थ्यो अनि सँगै बसेर लाइभ प्रोग्राममा
40 40 हजार।
मैले त्यस्तो कम्पनीमा त मैले जहाँ काम गर्छु
बसे जस्तै हुन्थ्यो।
पूर्वतिर
धेरै धेरै धन्यवाद।
कमिसन चाहिँ बाहिर
हामी चाहिँ आजका कार्यक्रम सञ्चालक सबैका प्रिय व्यक्ति तारानाथ पौडेल सर लगायत उपस्थित 34 जना संसार बदल्ने अभियन्ताहरू, संसारभरिका मानिसहरू स्वस्थ रहन्, समृद्धि रहन्
बाहिर कमिसन खाने अनि स्क्रैप हुन्छ, स्क्रैप सामान बेचिने किन्ने।
कम्पनीमा कम्पनीले थाहा नपाउने हिसाबले कमिसन खाएर अनि तालबारी कमाउन सके त कमाउन आएको कमाएकै राम्रो छ, तर देखिने हिसाबले कम्पनीलाई लाउने हिसाबले गर्न हुन
र खुसीले बाँच्न सकुन् भन्ने यस महान अभियानमा जोडिनु भएका यहाँहरू सम्पूर्ण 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 महानुभावहरूमा नमस्ते। म उमाकान्त पोखरेल। के गर्ने, उमेर जति बढे पनि राजेश हमालले जस्तै 25 वर्षभन्दा माथि गएको छैन भन्न मन लाग्छ।
कम्पनी कति पैसा खान रुपियाँ सामानलाई पारेको कति पैसा त्यसलाई मारेर के गर्नु, कमाउनु सक्ने कसरी कमाउनु,
पालपाली ठिटो है। यहाँहरूमाझ उपस्थित हुन पाउँदा यो रातिको समयमा पनि यसरी
त्यही।
केही कुराहरू अनुभवहरू सेयर गर्न पाउँदा यहाँहरू सबैका सामु खुसी व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। स्वास्थ्य समृद्धि र खुसीका लागि स्वास्थ्य तथा जनचेतनामूलक कार्यक्रम। अब डिएक्सन कम्पनी नै के छ त भन्दा स्वास्थ्य समृद्धि र खुसीको अभियान भएको कारणले र दाङ तुलसीपुरको डिएक्सन ब्रान्च मेरो आफ्नै भएकोले हरेक ठाउँमा प्रायः जसो यो ब्यानर डाक्टर लिमको साथमा डिएक्सन लोगो र गानोधर्माको साथमा मैले प्रस्तुत गर्ने गर्छु। आज म यसको बारेमा विस्तृत गरिनँ किनकि हामी सबैका आदर्श व्यक्ति, प्रिय व्यक्ति, सबैका मार्गदर्शक, संसारभरिका मानिसलाई उज्यालो बाँड्न सक्ने, स्वास्थ्य समृद्धि र खुसी प्रदान गर्न सक्ने एकजना महान
यस्तो रुममा केटा कतिजना छन्? त्यहाँ रुममा कतिजना छन् केटा?
चारजना।
नायक डाक्टर लिम सियोजिन, उहाँको दीर्घायु र आरोग्यको कामना साथै यो लोगो रातो सूर्य, हरियो वनस्पति र निलो पानी यो चित्रमा विचित्र लुकेको छ र एउटा रातो हत्केलो जस्तो, उल्टो हत्केलो जस्तो चिन्ह अथवा दिमाग ब्रेन जस्तो पनि छ यो जडीबुटीको राजा रातो च्याउ संसारभरिका मानिसहरूलाई स्वास्थ्य राख्न सक्ने एउटा चाहिँ त्यस्तो चिज, यो के भन्छ, दैवी शक्तिले भरिपूर्ण अर्थात् ईश्वरीय वरदान प्राप्त भनेर सञ्जीवनी बुटीको रूपमा
कतिजना 8जनासम्म मिल्छ। मम्मी भएको 2500 भयो, मान्छे पाइने त ठिकै छ, मान्छे नहुँदा आदमी त फेरि त भसक्कै हेर्न पर्छ त्यस्ता।
महिना 800 दिनु बसी
मान्ने गरिन्छ।
त्यही त कति मर्का पर्छ
यस्तो चिज हामीसँग छ।
800 कि एक्लै
हामी अब म यसको लागि अलिकति केही दुई चारवटा कुराहरू यहाँहरूलाई सेयर गर्छु।
यहाँ बङ्गालीको लाइसेन्स यहाँ ल्याएँ मैले यहाँ पछाडि यहाँ एउटा बङ्गालीको थियो कि क्याम्प,
आज म प्रोफाइल, प्रोडक्ट र प्लानको विषयमा छुँदिनँ। आज म हरेक मान्छे सफल हुन चाहन्छ।
दिएको त्यसमा 68 खोलेको तर मेरो गोविन्द भन्ने
सफलता भनेको के हो? सफलताका र खुसीका धेरै अर्थहरू हुन्छन्। यहाँनिर सफलताका 10 सूत्र भन्ने चाहिँ एउटा टपिक्स पनि छ।
कसलाई त्यहीँ बस्दो रहेछ। महिना
सफलता भनेको के हो भने बेलुका ओछ्यानमा गइसकेपछि तपाईँ हाँस्दै सुत्न सक्नुहोस् र बिहान उठ्दाखेरि उत्साहका साथ उठ्न सक्नुहोस्, त्यही नै हो सफलता जस्तो लाग्छ।
तर गर्नु अर्को कोठाको दुईजना, हामी तिनजना, हामी तिनजना कोठा लियो, दियो, दियो 500 500
हुन त हामी पैसामा खुसी र सफलता खोज्छौँ, तर पैसावालालाई सोध्नुभयो भने पनि खुसी र सफलता त्यहाँ चाहिँ छैन। त्यसैले आज तपाईँहरू यो 34 जनामा बेडमा गएर हाँस, एकजना थपिनु भएछ, 35 पुग्नु भएको छ, बेडमा गएर हाँस्दै सुतेको कतिजना हुनुहुन्छ?
अर्को महिना 1 तारिक आउने हो, हामी आइयो 1 तारिक आइयो, तपाईँको 2400 कति 2400 कि कति भाडा
आजको दिन त बहुत अच्छा भयो भनेर उपरकोटी लगाएर सुतेको कतिजना हुनुहुन्छ र बिहान उठ्दै गर्दा उफ्रिँदै खाटै नाच्दै उठेको कतिजना हुनुहुन्छ?
2400 लिएको 29 जना आइएन,
अहिले चाहिँ कमेन्टमा लेख्नुहोला।
हामी त यहीँ बस्ने हामी आइएन, हामीलाई रङ्गु चाहिएन भने
त्यसैले यदि त्यस्तो दिन चाहनुहुन्छ भने आफ्नो लक्ष्यमा डटिरहनुहोस्। तपाईँको लक्ष्य के हो?
2 महिना बसियो।
डिएक्सनमा तपाईँलाई गोल सेटिङको ट्रेनिङ गरिसक्नु भएको छ होला, नभए पनि पक्कै छ होला।
महिना त 500 दिएको थियो, थोरै भयो। महिना त 800 भेटिएन, एउटा मान्छे भेटिएन 3 महिनासम्म खोज्दाखेरि एउटा मान्छे भेटिएन।
त्यसमा चाहिँ लागिरहनुहोस्, कर्म गर्नुहोस्, आलस्य त्याग्नुहोस्। जस्तो चाहिँ सजिलो छ डिएक्सनको कर्म गर्न, महिनामा 100 पिभी गर्नुहोस्, एकजना जोइन गर्न सक्नुहुन्छ।
सिग्नलसम्म फोन गरिदिनु होला मलाई, मान्छे चाहियो भनेर।
सक्नुहुन्न भने 2 महिनामा एकजना जोइन गर्नुहोस्, सक्नुहुन्न 3 महिनामा एकजना जोइन गर्नुहोस्, सक्नुहुन्न 6 महिनामा एकजना जोइन गर्नुहोस्।
जिल्ला लियो भाइले त्यो सिग्नलको बारेर ल्याएको थियो, त्यो हवाई जहाज लिएर
तपाईँले 6 महिनामा एकजना, दुईजना मात्रै 6 जनामा पनि जोइन गर्नुभयो, 6 महिनामा दुईजना मात्रै जोइन गर्नुभयो भने पनि हिसाब गर्नुहोला, तपाईँको 5 वर्षमा लगभग लगभग 59,000 साथीहरूको टिम बन्छ।
एक महिनापछि भागिदिनु भयो।
त्यसैले ढिलो छिटो थोरै धेरै भन्ने कुरामा छोड्नुहोस्, कर्म चाहिँ गरिराख्नुहोस्।
सबै अरू कतै देखेर
तपाईँलाई थाहा छैन, तपाईँ सुतिरहँदा पनि उमेर बढेको छ, तपाईँ दौडिरहँदा पनि उमेर बढेको छ, प्रगति पनि त्यस्तै हो। चुनौतीलाई सामना गर्नुहोस्। अब यसको विषयमा त्यति धेरै डिटेल जानु पर्दैन, नेपालीमै छ, सबैजना लिडर हुनुहुन्छ, बुझ्नुहुन्छ।
धन्यवाद, तपाईँ गर्नुहोस् होइन, समय आउँछ।
धैर्य, ध्येयप्रति पूर्णतया एकाग्र हुनुहोस्, होइन?
जान्छ बङ्ग खाँदैछ
जस्तो तपाईँको जुन चाहिँ लक्ष्य हो त्यो नै ध्येय नै हो।
केला जानु त बस्नु न,
सबै उस्तै उस्तै शब्दहरू हुन्छन्।
एक घन्टा आउँछु होला।
ध्येयप्रति तपाईँको के कारणले तपाईँ डिएक्सनमा जोइन हुनुभएको त्यसप्रति पूर्णतया एकाग्र हुनुहोस् भनियो।
बस्यो भने त के गर्नुहुन्छ त्यसो भए होला।
शक्तिशाली बन्नुहोस्, कमजोर होइन। शक्तिशाली तपाईँको बलमा होइन, शक्तिशाली बन्नुको लागि तपाईँले अध्ययन गर्नुपर्छ। डिएक्सन कम्पनीको प्रोफाइल, प्रोडक्ट र प्लानको विषयमा जान्नुपर्ने हुन्छ।
त्यो भयो भने तपाईँले जोसँग पनि कुरा गर्न सक्नुहुन्छ। अनि गल्तीहरूबाट सिक्नुहोस्, विगतका गल्तीहरू नदोहोरिनु भनेर चाहिँ भनिन्छ। अरूलाई दोष नदिनुहोस्। हाम्रो चाहिँ धेरै जसो बानी के हुन्छ भने दोष दिने हुन्छ। त्यसैले कहिले अपलाइनलाई, कहिले चाहिँ परिवारलाई, कहिले टिमलाई, कहिले कसलाई दोष दिया हुन्छ। अझ अहिले त हामी चाहिँ नेताहरूलाई, सरकारलाई धेरै दोष दिन्छौँ। त्यो छोड्नुहोस्, अलिकति जिम्मा लिन पनि सिक्नुहोस् र नो क्लेम नो ब्लेमको अभियान सुरु गर्नुहोस् यदि तपाईँ सफल हुन चाहनुहुन्छ र खुसी हुन चाहनुहुन्छ भने। अनि आत्मविश्वास बढाइराख्नुहोस्, बनाइराख्नुहोस्, बढाइराख्नुहोस्, किनकि सबैभन्दा ठुलो शक्ति अथवा तपाईँको चाहिँ तपाईँलाई सफलता बनाउने चिज भनेको आत्मविश्वास हो। र तपाईँले आफूले आफूलाई विश्वास गर्नु भएन भने यो संसारमा कसैले पनि तपाईँलाई विश्वास नगर्न सक्छ। अनि मनलाई उदार बनाउनुहोस्, जानेको कुरा सिकाउनलाई कन्जुसाइ नगर्नुहोस्। तपाईँले खल्तीको पैसा दिनुहोस् नदिनुहोस् म त्यो भन्दैन, तर जानेको कुरालाई दिल खोलेर 32 दन्त देखाएर चाहिँ भनिदिने गर्नुहोस्। पक्कै पनि तपाईँ के हुनुहुन्छ, खुसी हुनुहुन्छ, सफल हुनुहुन्छ। अनि नम्बर 10 को कसैको नेगेटिभ कुरा सुनेर मनोबल कमजोर नबनाउनुहोस् भन्छ के। एउटा हिन्दीमा कहानी छ, भैँस उल्टा फु मारे भन्ने चाहिँ। एकजना किसानको भैँसी बिरामी भएछ, अनि पशु डाक्टरलाई फोन गरेर बोलाइयो। अनि त्यसपछि हाम्रो भैँसी बिरामी भएछ, तपाईँ आउनु पर्यो। अनि डाक्टरले भन्नुभएछ, ओहो तपाईँको भैँसीलाई मेरोमा ल्याउनुहोस्। अनि किसानले भन्नुभएछ, ओहो हजुर भैँसी त बिरामी छ, हिँड्न सक्दैन, कहाँ भैँसी घरमा लिएर आउने, तपाईँ आउनुहोस्। त्यसो भए 1 फिट लामो चाहिँ 1 इन्च मोटो चाहिँ पाइप रेडी गर्नुहोस्, म आएँ भन्नुभयो। डाक्टर साहब चाहिँ नि आफ्नो मेडिसिनको ब्याग लिएर आउनुभयो। अनि भैँसीलाई मुखमा औषधि खुवाउन सकिँदैन भनेर ती डाक्टर साहबको के रहेछ त भन्दाखेरि, अनि चाहिँ त्यो पाइपको एक साइडमा चाहिँ नि एक मुठी औषधि राख्नुभयो। अनि चाहिँ सबै त्यो गाउँलेहरूलाई लगाएर भैँसीको मुख फट्याएर पाइप राख्नुभयो मुखमा। अनि यताबाट भैँसीको मुखमा चाहिँ जोडले चाहिँ त्यो अर्को पाइपको मुखबाट फुकेर चाहिँ त्यो औषधि भैँसीको पेटमा पुर्याउँछु भन्दै गर्दा कता कता भैँसीलाई असहज भयो। यसो भैँसी चल्दै गर्दाखेरि भैँसीको चाहिँ मुखबाट चाहिँ त्यो सास बाहिर निस्किँदाखेरि भैँसीको पेटमा जाने चाहिँ यो औषधि डाक्टर साहबको पेटमा गयो। 10 नम्बरको कुराबाट हामी अरू कसैलाई डिएक्सनको सन्देश, स्वास्थ्य समृद्धिका कुराहरू सुनाउन जाँदै गर्दा हामीले अब चाहिँ यहाँ के भन्छ, 5 नम्बरको पोइन्ट छ नि, शक्तिशाली बन्नुहोस्, कमजोर होइन। हो, हामी कमजोर भएका कारणले हामीले पढाउन जाँदै गर्दा, सिकाउन जाँदै गर्दा उल्टै हामीलाई उहाँहरूले धेरै कुरा सिकाउनुहुन्छ। त्यसपछि हामी उहाँहरूको कुराबाट मनोबल गिराएर, होइन हो उहाँ त धेरै पढे मान्छे, जाने मान्छे, मैले गल्ती नै गरेछु कि भनेर चाहिँ मनोबल गिराएर फर्किने गर्छौँ। त्यसैले यी 10वटा कुरालाई मनन गर्नुभयो भने पक्कै पनि हामी स्टेप बाई स्टेप अगाडि बढ्न सक्छौँ। त्यसैले गल्तीहरू होइन, अवसरहरू खोजौँ, कमजोरीहरू होइन, शक्तिहरू खोजौँ, पश्चातापहरू होइन, उत्साहहरू खोजौँ। हिजोको दिनमा मैले के गरिनँ भन्ने कुरा सोच्नुभयो भने तपाईँ अझै पनि ब्याक हुनुहुन्छ। भूतकालहरू होइन, वर्तमान खोजौँ। Past is past. तपाईँले अबको केही मिनटपछि, केही समयपछि 15 अक्टोबर पनि 2020 पनि लेख्न सक्नुहुन्छ। पास्ट is past, विगत गइसक्यो। चिन्ताहरू होइन, चिन्तनहरू खोजौँ, समस्याहरू होइन, समाधानहरू खोजौँ, नक्कलहरू होइन, सक्कलहरू खोजौँ। खुसी बाहिरबाट होइन, आफैभित्र मिल्छ, त्यसैले आफैमा खोजौँ, होइन। यदि तपाईँलाई प्रगति गर्न कसैले रोकेको छ भने, तपाईँको चाहिँ नि प्रगतिको बाधा कोही हो भने र तपाईँका अगाडि बढ्ने खुट्टाहरूलाई कसैले रोकेको छ भने, आज तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँको त्यो ठुलो शत्रुको बारेमा म भनिदिउँ, रिसाउनु त रिसाउनुहुन्न नि, पक्कै पनि तपाईँले ऐनामा हेर्दा जुन व्यक्ति देखिन्छ तपाईँको सफलताको बाधक त्यही हो। त्यसैले त्यसलाई भन्नुहोस्, हेर भाइ अबदेखि केही गर्नु छ भनेर चाहिँ भन्ने गर्नुहोस्। त्यसै गरी गुड मर्निङ डिएक्सन, हरेक दिन तपाईँ बिहान बिउजिनुहुन्छ, thank you गर्नुहोस् भगवान्लाई, किनकि यो संसारमा करिब करिब 2 देखि 3, 3.5 लाख मान्छेहरू बेलुका सुतेपछि बिहान उठ्दैनन्। तपाईँ पुनर्जीवित हुनुभयो, त्यसैले न्यू लाइफ पाउनुभयो हरेक दिन। अनि हरेक दिन नयाँ आशाका साथ, जसरी यो चट्टानमा यो बीज उम्रिएको छ हेर्नुहोस् त, त्यसै गरी हरेक दिन तपाईँ नयाँ आशाका साथ, उत्साहका साथ तपाईँ अगाडि बढ्नुहोस्, पक्कै पनि सफल हुनुहुन्छ। अब कोही व्यक्तिमा असल गुण देखियो भने मनको क्यामेरा बनी देखाइदेऊ, तर कोही व्यक्तिमा खराब गुण देखियो भने पनि मनको ऐना बनी गल्ती औलाइदेऊ है। अब हेर्नुहोस्, त्यसैले जस्तो मान्छे छ त्यस्तै भइदिनुपर्छ। कोही व्यक्ति तपाईँ जस्तै शिक्षित हुनुहोला, धेरै ट्रेनिङ पाउनु भएको होला, असल होला। कोही व्यक्तिले त्यो ट्रेनिङ पाउनु भएको छैन होला, केही गुण तपाईँलाई देखाउनु भयो भने पनि उहाँसँग नरिसाउनुहोस्, उहाँसँग सहकार्य गरेर तपाईँको मनको होइन, तपाईँसँग असल गुण छ भने त त्यो देखाइदिएर तपाईँ जस्तै बनाउने बाटोमा ल्याउनु पर्यो नि है। अनि सफलताको लागि अरू कुनै सजिलो तरिका छैन, मात्रै तपाईँले आफूप्रति हो। सफलता भनेको बजारमा किन्न पाइँदैन, अर्काले ल्याएर हाम्रो खल्तीमा पनि हाल्दैन। त्यसैले मैले मलाई विश्वास गर्छु भने सबैभन्दा ठुलो सफलता त्यो हो, मात्रै ढिलो र चाँडोको कुरा हो। असफल मान्छे दुनियाँको डरले सोच बदल्ने गर्छन्, यसरी एकान्त रोज्छन्, होइन म मर्दिउँ के हो भनेर चाहिँ पनि भन्छ हो अन्तत, होइन? त्यो के हुन्छ, डिप्रेसनमा जान्छ। तर सफल मान्छे सोचले दुनियाँ बदल्ने गर्छन्, बरु बसाइ सार्लान्, बरु चाहिँ केही समय चाहिँ कष्टकर जीवन बिताउलान्, तर उनीहरू के गर्छन्, जसरी हुन्छ आफ्नो चाहिँ नि सोचले दुनियाँ बदल्छन्। त्यसैले as you sow so you will reap भन्छ। तपाईँ कस्तो बन्ने हो त्यस्तै बिउ रोप्नुपर्छ। तपाईँ जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। जस्तो यो धेरै ठाउँमा लागु हुन्छ। एज अ तपाईँ डिएक्सनमा पनि हुन्छ, तपाईँको दैनिक जीवनमा पनि हुन्छ, शिक्षामा पनि हुन्छ, अरू बिजनेसमा पनि हुन्छ। त्यसैले के भनिएको छ, जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै, यो जहाँ पनि लागु हुन्छ। त्यसैले तपाईँले सबैलाई सहयोग गर्नुहुन्छ भने सहयोगी हातहरू पनि तपाईँतिर फर्किन्छन्। तर सहयोग गर्ने ठाउँमा, सन्देश दिने ठाउँमा मन कुम्च्याउनुहुन्छ भने ओहो उहाँ त मेरो मान्छे होइन भन्ने खालको सोच्नुहुन्छ भने त्यस्तै फल तपाईँलाई पनि आउन सक्नेछ। त्यसैले तपाईँ एकदम रसिलो, रापिलो र चाहिँ नि पोसिलो फल बन्नुहोस्, लाइक गानोदरमा हो। गानोदरमा जस्तो मान्छेले खायो त्यस्तै हुन्छ, होइन? त्यसैले तपाईँ पनि त्यस्तै बन्ने कोसिस गर्नुहोस्। आफ्नो एटिच्युड बदल्नुहोस् भनिएको छ नि त। डिएक्सनमा जोइन हुने टपिक्सहरूमा तपाईँ 18 वर्षको हुनुपर्छ, श्रीमान श्रीमतीमा एकजना हुन पाइन्छ, स्पोन्सर चाहिन्छ हो, अनि स्माइलिङ हुनुपर्छ र GLLA हुनुपर्छ भनेर चाहिँ नि गुड लर्निङ एन्ड लिसनिङ एटिच्युडको हुनुपर्छ भन्छ हो। राम्रो कुरा सुन्ने र सिक्ने प्रवृत्तिको हुनुपर्छ। त्यसैले तपाईँले आफ्नो स्वभावलाई, आफ्नो चाहिँ आदतलाई, आफ्नो एटिच्युडलाई, बिहेभलाई चेन्ज गर्नुहोस्। जबसम्म चेन्ज हुँदैन हामी केही गर्न सक्दैनौँ। तपाईँको अल्टिच्युड, उचाइ, मान, प्रतिष्ठा स्वत बदलिनेछ। तपाईँले स्वभाव बदल्नुभयो र सिक्ने आदतमा ल्याउनुभयो र सिकेका कुरा सन्देशहरू दिनुभयो भने तपाईँले सबै कुरा पाउनुहुने भयो। Be the change to see the change. परिवर्तन चाहने हो भने आफैबाट सुरु गर्नुपर्छ भनेको छ नि, यही हो। संसार बदल्नु छ भने तपाईँबाट सुरु गर्नुहोस् भनेर चाहिँ भनेको कुरा पनि यही हो। अब तपाईँप्रतिको अरूको धारणा तपाईँको वास्तविकता हुनैपर्छ भन्नु पनि छैन भन्छ। तपाईँ राम्रो हुनुहुन्छ तर कसैले चाहिँ तपाईँलाई नराम्रो भनिदिनु पनि सक्छ। त अर्कोले सोचे जस्तो तपाईँ हुनैपर्छ भन्ने पनि छैन। हामी धेरै के चाहन्छौँ त भन्दा म चाहिँ तारानाथ सर जस्तो हुन पाएँ, म अर्को मान्छे जस्तो हुन पाएँ, त्यो होइन। तपाईँ तपाईँ जस्तै भइदिनुहोस्, किनकि तपाईँ पनि यो सृष्टिको चाहिँ सिर्जना हो। यो 7 अरब मान्छेमा न तपाईँको अनुहार मिल्छ, न तपाईँको बोली मिल्छ, न तपाईँको थिङ्किङ पावर मिल्छ। त्यसैले you are hero. चाहे छोरो मान्छे हुनुहुन्छ चाहे छोरी मान्छे हुनुहुन्छ, तपाईँ हिरो हो। त्यसैले तपाईँ आफू जस्तो हुनुहुन्छ त्यस्तैमा अझै तेजिलो बन्ने कोसिस गर्नुहोस्। जन्मणा जायते शूद्र कर्मणा द्विज उच्चेत। कर्म र आहार व्यवहारको आधारमा जात वर्गीकरण गरियो भने तपाईँ कुन जात वर्गमा पर्नुहुन्छ? काम र खानाको व्यवहारको आधार गर्ने हो भने तपाईँ कुन जातमा पर्नुहुन्छ? आफूले आफैलाई म भन्नुहोस्। त्यसैले डिएक्सनले के भनिएको छ, खाना बदले खाना बदलिन्छ जीवन, बदले बोली बदलिन्छ जिन्दगानी भनिएको छ, होइन? त्यसैले किनकि खाना शुद्ध भयो भने रगत शुद्ध हुन्छ, रगत शुद्ध भयो भने सास प्रश्वास शुद्ध हुन्छ, पाचन क्रिया राम्रो हुन्छ, अनि तपाईँको चाहिँ सोच पनि राम्रो हुन्छ। सोच राम्रो भयो भने बोली राम्रो आउँछ, बोली राम्रो भयो भने व्यवहार राम्रो आउँछ, व्यवहार राम्रो भयो भने के हुन्छ, व्यापार राम्रो हुन्छ। सबैभन्दा छिटो तपाईँ क्राउन एम्बेसडर बन्न सक्नुहुन्छ। त्यसैले आहार नबदलेसम्म केही पनि हुँदैन। त्यसैले डिएक्सन कम्पनीले फुड एन्ड न्युट्रिसनको चाहिँ कुरामा जोड दिन्छ। त्यसैले तपाईँले आफूले आफूलाई विश्वास गर्नुपर्छ। आज जति पनि साथीहरू प्रगति गर्नुभएको छ, एज अ डिएक्सनको कुरा गर्ने भने diamond, star diamond, star ruby, star agent अथवा त्यहाँभन्दा माथि senior star diamond, crown diamond, as a crown ambassador, ल हेर्नुहोस् त। त्यसैले तपाईँलाई अगाडि बढ्न दिँदैनन्। यदि तपाईँमा विश्वास छ भने जतिजनाले ताने पनि अगाडि बढ्न सक्नुहुन्छ। तर यसको उल्टो डिएक्सनमा के छ भने तलबाट धकेलिदिन्छन्, माथिबाट टुप्पीबाट तान्छन्, होइन? त्यसैले गर्दाखेरि पनि तपाईँ संसारको विचित्रै विचित्रै ठाउँमा हुनुहुन्छ जहाँ सहयोगी हातहरू तपाईँतिर फर्किन्छन्। त्यसैले एकचोटि चट्ट दाहिने हात देब्रे छातीमा राखेर छोरो मान्छे हो भने thank you कान्छा, छोरी मान्छे हो भने thank you कान्छी भनेर तीनचोटि धाप मार्नुहोस्, आफूले आफैलाई बधाई दिनुहोस्।
हरेक बिहानीको पारिलो घाम भोग्नलाई उजाडिलो रात कटाउने हिम्मत गर्नै पर्ने रहेछ। स्टार डायमन्ड बनेर तपाईँ संसारभरि चम्किनलाई 6जना साथीलाई स्टार एजेन्ट बनेर चाहिँ सहयोग गर्न सक्नै पर्ने रहेछ है। त्यसैले जोखिम उठाउनुहोस्, यदि जित्नुभयो भने खुसी हुनुहुनेछ, हार्नुभयो भने पनि ज्ञान पाउनुहुनेछ। यहाँ त केही चाहिँ घरबारी खेत सबै केही डुबाउनु पर्ने छैन हो। र तपाईँ स्टार डायमन्ड बन्न चाहनुहुन्छ, तपाईँ क्राउन डायमन्ड हुन चाहनुहुन्छ, क्राउन एम्बेसडर बनेर संसारलाई माथिबाट निहाल्न चाहनुहुन्छ, यो बाज जस्तै भने के भनिएको छ, यदि बाजसँगै उड्नु छ भने हाँससँग पौड्न बन्द गर्नुपर्छ। तपाईँ अगाडि बढ्न चाहने हो भने यही क्षेत्रका मान्छेहरूसँग सरसल्लाह गर्नुपर्छ, यही क्षेत्रका मान्छेहरूसँग चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ। पृथ्वीमा कोही त्यस्तो मान्छे छैन जससँग कुनै समस्या नहोस्, पृथ्वीमा त्यस्तो कुनै समस्या छैन जसको कुनै समाधान नहोस्। समस्याबारे सोचियो भने बहानाहरू मात्रै मिल्दछन्, समाधानबारे सोचियो भने सही बाटाहरू मिल्दछन्। जिन्दगीलाई सजिलो होइन, बस आफूलाई दरिलो बनाउनु पर्दछ। उत्तम समय कहिले आउँदैन, समयलाई उत्तम बनाउनु पर्छ। त्यसैले अब आज के छ, आजको दिन तपाईँलाई एकदम दुःखदायी छ, तर तपाईँले भन्नुहुन्छ मेरो बाल्यकाल बहुत राम्रो थियो। आज एकजना बच्चालाई सोध्नुहोस् कुन चाहिँ बच्चा बाल्यकालमा खुसी छ, हरेक बच्चाले भनेको छ कहिले ठुलो हुम्ला र बदमासी गरौँला भनेको छ। तपाईँ एक दिन बाल्यकालमा खुसी भएको दिन महसुस गर्नुहुन्छ। त्यसैले हातबाट फुस्किसकेको कुरा मात्रै के हुन्छ, गतिलो हुन्छ। हजुर, त्यसैले जुन दिन छ त्यो एकदम राम्रो छ। काम गरेर खान पाउनु भएको छ भने तपाईँ संसारको खुसी र भाग्यमानी व्यक्ति। दुःख त त्यो बेलामा मान्नुहोस्, तपाईँ चाहिँ 4 घन्टा, 8 घन्टा, 10 घन्टा, 12 घन्टा काम गरेर पनि तपाईँलाई दुई छाक खान मिल्दैन। त्यसैले तपाईँले काम गरेर खान पाउँदै हुनुहुन्छ भने तपाईँ दुःखी होइन, बस त्यसलाई त्यसको साथमा तपाईँले अरू काम गर्नुहोस्। तपाईँलाई त अहिले त के छ, संसारभरिको बिजनेसको अवसर बोकेको, स्वास्थ्य समृद्धिको अभियान बोकेको डिएक्सन कम्पनी तपाईँको साथमा छ। त्यसैले every day is a new beginning, हरेक दिन नयाँ सुरुवात हुन्छ। अघि पनि मैले भनिसकेँ, हरेक दिन टेक अ डिप ब्रेथ, लामो सास फेर्नुहोस्, स्माइल एन्ड स्टार्ट अगेन। तपाईँले चाहिँ नि लामो सास फेर्नुहोस् है, लिने सासले तपाईँलाई चाहिँ के दिन्छ, एनर्जी दिन्छ, छोड्ने सासले तपाईँलाई के दिन्छ, फ्रेस बनाउँछ। फेरि तपाईँ सुरु गर्नुहोस्। त्यसैले जिन्दगी जिन्दगी जिन्दगी, वाउ जिन्दगी कसैले भनेको छ, ह्या जिन्दगी कसैले भनेको छ, छ्या जिन्दगी। एउटा सपना चकनाचुर भएर फुटेर पनि अर्को सपना देख्ने शक्तिलाई जिन्दगी भनिएको छ हो। त्यसैले जिन्दगीमा अनगिन्ती सपनाहरू पुरा हुन्छन्। अहिलेसम्मका सपना पुरा भएनन् भने पनि अब चाहिँ सपना पुरा हुन्छ। त्यसको लागि के गर्नुपर्छ, अर्को सपना देख्नुपर्छ र त्यो बाटो फेरेर चाहिँ हिँड्नुपर्छ। जबसम्म तपाईँले आफै हार मान्नुहुन्न, तपाईँलाई कसैले पनि हराउन सक्दैन। मात्रै त्यो ऐनामा हेर्ने मान्छेले भाइ अब तैँले गर्न सक्दैनस् भन्यो भने जतिजनाले हात दिए पनि तपाईँ उठ्न सक्नुहुन्न। ल हेर्नुहोस् त, यो तलाउमा अथवा सागरमा अथवा चाहिँ तालमा यसो हेर्दा रारा ताल जस्तो देखिन्छ, त्यस्तो ठाउँमा पनि मजाले 160 मिटर गहिरो तालमा पनि मजाले के गरिरहेछ, पौडी खेलिरहेछ, because of belief system, उसको विश्वास भएको कारण है। अनि त्यसपछि के छ, एउटा शब्द छ RYTHM, rhythm पनि भन्छ। यो रिदम चाहिँ सुरिलो स्वरमा, भाकामा, कवितामा, कथामा, भजनमा जहाँ पनि भनिन्छ। यसले के भन्छ भने rise yourself to help mankind पनि भनिन्छ। यहाँनिर चाहिँ rise yourself to meet yourself भनेको छ। तपाईँले आफूलाई चाहिँ खडा गर्नुहोस् र अरूलाई सहयोग गर्नुहोस्, त्यसपछि बल्ल तपाईँले मिट your self, आफूले आफूलाई भेट्नुहुन्छ। जबसम्म तपाईँले आफूले आफैलाई चिन्नुहुन्न तबसम्म यो संसारमा कसैले पनि तपाईँले भनेको कुरा मान्ने छैनन् अथवा कसैले पनि चिन्ने छैनन्। त्यसैले म भन्ने शब्द छ नि, त्यो म शब्द एउटा पावरफुल छ। यहाँनिर मैले तपाईँलाई भन्दा तपाईँ भन्यो भने तपाईँले आफूले आफूलाई भन्दा म हो, मैले मलाई चिन्न सकेँ भने बल्ल संसार चिन्न सक्छु भन्ने सन्देश दिन्छ। यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो। स्वास्थ्य नै धन हो। अब दसैँ आइरहेको छ, यो दसैँलाई मिठा मिठा कुराहरूभन्दा पनि स्वास्थ्यवर्धक खानाहरू खाउँ, स्वास्थ्य बनाउँ र सबै सधैँजना यो दसैँले सबैलाई राम्रो होस्। संसारबाटै दुर्गा माताको शक्तिले कोभिड-19 कोरोनाबाट सबैजना मुक्त हुन पाइयोस्। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्।
यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Good morning DXN. Go ahead, see you at the top, go crown. Thank you very much. Thank you Taranath sir.